राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएपछि जनता समाजवादी पार्टीलाई सरकारमा ल्याउने तयारी, सरकारमा जाने वातावरण बनि नसकेको जसपाको प्रतिक्रिया।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बाहिरिएसँगै सरकारमा जसपालाई ल्याउने कसरत सत्ता गठबन्धनमा सुरु भएको छ। सरकारलाई समर्थन फिर्ता गरे पनि सम्मानजनक मन्त्रालय नपाएको भन्दै बाहिर बसेको जसपालाई सरकारमा ल्याउने पहल सुरु भएको प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिनुभयो। रास्वपा बाहिरिएपछि रिक्त रहेका मन्त्रालयमा अन्य दललाई ल्याउने विषयमा गठबन्धनमा छलफल भइरहेको उहाँको भनाइ छ। यद्यपि जसपाले भने तत्काल सरकारमा जाने वातावरण बनि नसकेको प्रतिक्रिया दिएको छ। राष्ट्रपति निर्वाचनसम्म मुलुकको राजनीतिक कोर्स हेर्ने र निर्णयमा पुगिने सो पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। जसपाले उपराष्ट्रपतिसहित कम्तीमा दुई मन्त्रालयको दावी गरेको थियो, तर मन्त्रालय बाँडफाँडका क्रममा आफ्नो भागमा एक मन्त्रालय परेपछि जसपाले सरकारमा सहभागिता जनाएको छैन। सत्ता गठबन्धनमा आबद्ध दलहरूको माग र शर्तका कारण पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। संसदका 7 दलसहित केही स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई गठबन्धन जोगाउन सकस परिरहेको टिप्पणी समेत हुन थालेको छ। नागरिकता विवादका कारण गृहमन्त्री पद नपाएपछि रास्वपाको सरकार छाड्ने निर्णय, राम्रो मन्त्रालय नपाउँदा सरकारमा सहभागी नभएको जसपा आफ्नो मुद्दा सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीको अडान एवं सहमतिमा राष्ट्रपति चयनको विषय एमालेसँगको तिक्तताका कारण सरकारको भविष्य अनिश्चित बनेको हो। सरकारबाट अलग्गिने रास्वपाको निर्णयसँगै प्रधानमन्त्री दाहाल एक्लैले 5वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।